अब हिउँद सिजनमा प्रायः जसो अब गहुँ बाली नै हुने हो र अहिले रोप्दाखेरि यो हिउँद सिजनमा हिउँदे मकै पनि किसानहरू हामीले रोपेका छौँ। एकदम राम्रो भइरहेको अवस्था छ। यो पालि गहुँ पनि राम्रो छ, गहुँ बाली एकदमै राम्रो छ र रोपेको मकै जुन छ त्यो पनि एकदम राम्रै छ भनौँ, किनकि अब घाम पनि लागिरहेछ, त्यसै कारण अहिले हुर्कने बढी चान्स छ। मकैहरू एकदम ठिकै देखिरहेछ। अनि आलु पनि रोपेका छौँ। आलु त हाम्रो यता एकदमै राम्रै छ भनौँ, किनकि अब यो सिँचाइको पनि व्यवस्था भएको हुनाले आलु बाली एकदमै राम्रो छ हिउँदमा। अब अहिले
त्यसै गरी तरकारी बाली पनि हिरमिनियामा धेरै चाहिँ हुन्छ व्यावसायिक रूपमा।
हजुर, यसमा हाम्रो यता त अब त्यही सागपात, मुलाहरू, काउली, बन्दा इत्यादिहरू उत्पादन भइरहेको अवस्था छ अहिले तरकारीमा।
जस्तै केही दिन अगाडि पानी पनि पर्यो, खासमा चाहिँ हिउँदे बालीलाई कस्तो फाइदा गर्यो त?
यो पानी एकदमै राम्रो फाइदा गरेको छ। यो अब सबै बाली समग्रमा हेर्दाखेरि सबै बालीलाई एकदमै राम्रो गरेको छ, किनकि अब मसुरोहरू भयो, गहुँहरू भयो, आलु बालीमा अब आलु बालीमा के छ भने हामी अब पानी पनि चालिरहेको थियौँ, तर यो माथिबाट आकाशी पानी परेको हुनाले ड्याङ पुरै भिजेको हुनाले हाम्रो अब हेर्दाखेरि आलुको जुन उत्पादन छ र त्यसको साइज बढ्ने क्रम अहिले थियो, त्यसमा योले भरपुर काम गर्छ यो पानीले। अब बढी पर्यो भने समस्या हुन्थ्यो, तर एकदम ठिक ठिकै अवस्थामा परे भएको हुनाले सबै बालीलाई एकदमै राम्रो गरेको छ यो पानीले।
जस्तै पानी पनि ठिक्कको चाहिँ पर्यो, मौसम पनि चाहिँ ठिकै छ, धेरै चाहिँ कुहिरो पनि चाहिँ भएन यो वर्ष, जसले गर्दा मौसम चाहिँ उपयुक्त हुँदाखेरि यो वर्ष हिउँदेबालीको उत्पादन चाहिँ कति प्रतिशत जति बढ्ने यहाँहरूको अनुमान छ?
हजुर हजुर। अब गत वर्षको तुलनामा यो पानीले के हाम्रो एउटा सपार्ने काम जस्तै सबै बालीमा लगभग लगभग यो बेला लाही किराको बढी प्रकोप भएको हुनाले अब यो आकाशी पानी पर्दाखेरि त्यो लाही किरा पनि नियन्त्रणमा केही मात्रामा आएको छ। भनौँ अब 90% जति लगभग लगभग यो नियन्त्रण भइसकेको छ। 10% अब पातको तल लुकेको अवस्थामा मात्रै त्यसलाई जीवित छ, नत्र भने सबैलाई एकदम नियन्त्रण भइसकेको अवस्था थियो। त्यो गहुँ बाली र अरू बालीमा हाम्रो जस्तै अब आलु बालीमा पनि अब लाही किरा लाग्यो भने त्यसको सम्भावना जुन उत्पादन त्यो आफै रस चुस्ने, पातहरू हरियोपना हटाउने त्यसको काम हो। त्यो नियन्त्रण भइसकेपछि यसमा पक्कै नै केही 10% जति हाम्रो आसमा 10-15% जति वृद्धि हुने हामी उत्पादनमा आश गरेका छौँ। अब बिचमा यस्तै पानी अरू 10 दिन फेरि पछाडि पर्यो भने अरू उत्पादन बढ्ने चान्स बढी नै हुने हो, तर 10-15% यो पालि यो पानीले गर्दाखेरि सबै बालीमा समग्रमा हेर्दाखेरि 10% 15% जति वृद्धि हुने अनुमान हामी गरेका छौँ।
जस्तै हिउँदे बालीमा त्यस्तो रोग किराको सङ्क्रमण चाहिँ देखिएको छ अथवा छैन, के छ?
रोग भन्दाखेरि अब रोग त्यति त अहिले हेर्न जुन आलुमा लाग्ने डडुवा रोग हो त्यो हामी अहिले यो पालि हामी मौसम साथ दिएको हुनाले त्यति हामी हेर्न पाएको छैन। पाटफुट मात्रै अगौटे झुल्साको अलि प्रकोप देखेका थियौँ, तर त्यो आफ्नै नियन्त्रणमा छ। यो अब घाम मौसम सफा भइसकेको हुनाले र अरू बालीमा हेर्दाखेरि यो त्यही लाही किराको अहिले यो सिजनमा बढी प्रकोप भएको हुनाले त्यो धेरै नोक्सानी गर्छ। अब पातहरूको रस चुसिदिने, अब त्यसको बढाउ पनि रोक्ने त्यस्तो अवस्था थियो, तर त्यस्तो अवस्थालाई यो पानीले गर्दाखेरि नियन्त्रण भइसकेको अवस्था अहिले छ हेर्दाखेरि।